हुन त यो टिप्पणीकारले सम्बोधन गरिरहनु पर्दैन भन्ने कुरो त सुन्न त सुनेको थिएँ जस्तो लाग्यो। र पनि आजको यस कार्यक्रमका अध्यक्षता गरिरहनु अध्यक्षज्यू लगायत र प्रमुख अतिथि लगायत सम्पूर्ण अतिथिज्यूहरूलाई र उपस्थित सम्पूर्ण महानुभावहरूलाई सेवारो। यो आज हाङसाम थेवा र चुक्मी र लातिबाको अन्तरसम्बन्ध बोलिन्छ। अन्तरसम्बन्ध नामक जुन कार्यपत्र प्रस्तुत गर्नुभयो हाम्रो विद्वान, हरेक क्षेत्रको प्रतिभा भएको लेखक, साहित्यकार, शिक्षक, कलाकार, राजनीतिज्ञ, सबै क्षेत्रको प्रतिभाशाली हाम्रो लेखक विद्वान मलिसा याक्थुङबाज्यूले यो कार्यपत्र प्रस्तुत गर्नुभयो र उहाँले यति धेरै मेहनत गरेर यति ठुलो विस्तृत रूपमा कार्यपत्र बनाउनुहुन्छ भन्ने कुरो मैले चाहिँ अनुमान गरेको थिइनँ। यस्तो विद्वान मान्छेको, यस्तो अध्ययनकर्ता, लेखक, साहित्यकारले यत्रो मेहनत गरेर प्रस्तुत गर्नुभएको, तयार गर्नुभएको कार्यपत्र उप हामी जस्तोले टिप्पणी गर्न चाहिँ त्यति सकिन्छ जस्तो लागेन, होइन? सबै ठिकै छ, एकदम उत्तम छ, राम्रो छ। तर यसमा पनि अब केही आफ्नो कर्तव्य अब आफ्नो धर्म निभाउनु पर्ने हुन्छ होला। त्यसैले गर्दा यो एकदमै उत्तम छ, धेरै राम्रो छ। एउटा यो अनुसन्धानात्मक एउटा यसले चाहिँ एउटा ठुलो आयाम नै एउटा हाम्रो थेवा माङ र चुक्मी लातिबा सम्बन्धको सम्बन्धमा चाहिँ धेरै कुरो जानकार हामीलाई प्राप्त भयो। तपाईँ हामी सबैलाई उहाँलाई धन्यवाद दिनुपर्छ। र तर पनि अब यसमा उहाँले धेरै अध्ययन गर्नुभएको रहेछ, धेरै पुस्तकहरूकोबाट धेरै चाहिँ लिनुभएको रहेछ। त्यसले गर्दा चाहिँ यो त्यसले गर्दा हुनसक्छ यो विभिन्न शीर्षक अन्तर्गत उहाँले व्याख्या गर्नुहुँदा त्यसले लाग्छ मलाई यो अलिकति श्रृङ्खलाबद्ध चाहिँ जो श्रोतावर्गहरूले चाहनुहुन्छ, के अरे यो चुक्मी थेवा हाङसाम थेवा माङ कसरी भयो, के भयो, त्यसपछि अन्तर सम्बन्ध भयो, छोटकरीमा बुझ्न चाहिँ अलिकति गाह्रै होला। त्यो चाहिँ श्रृङ्खलाबद्ध अलिकति हुन सकेन कि, किनभने अब त्यो पहिले हाङसाम थेवाको बारेमा यहाँ वर्णन गरियो, त्यस पछाडि भरै अन्तमा चुक्मी लातिबारको बारेमा फेरि उल्लेख हुँदा फेरि पनि अब हाङसाम थेवासँग कसरी चाहिँ प्रकट भएर भेट भएर सम्बन्ध भन्ने कुरा फेरि दोहोरिएको छ आदि इत्यादिले गर्दा केही चाहिँ दोहोरिएको जस्तो महसुस भएको छ। अब यसमा चाहिँ जस्तै कुवाङतिको आत्मा नै चाहिँ विभिन्न लेखहरूबाट चाहिँ त्यो आत्मा नै एउटा थेवा साम अथवा हाङसाम थेवा भयो भन्ने कुरोहरू हामीले उहाँले पनि लेख्नुभएको छ, अरू पनि हामीले पनि सुन्दै आएका छौँ। र त्यो चाहिँ हाङसाम थेवा कसरी भयो त भन्ने कुरोमा पनि उहाँले भन्न त भन्नुभएको छ। त्यो चाहिँ एउटा कुरो के चाहिँ उहाँले त्यसमा चाहिँ के भन्नुभएको छ भने हाङसाम थेवा साम हाङसाम थेवा चाहिँ आदि फरक फरक स्थान छ, त्यो चाहिँ स्थान विशेषले भएको होला भन्ने हुनसक्छ भन्ने कुरोमा चाहिँ यो चाहिँ स्थान विशेषले नहुन सक्छ भन्ने कुरो मेरो चाहिँ मत रह्यो। किनभने हाङ भनेको चाहिँ राजसँग अलिक सम्बन्धित छ र त्यहाँ कुनै एउटा पोइमा पढेको थिएँ मैले, फेरि पछि भेटिनँ, त्यो एउटा पोर्टफोलियो पनि हुँदो रहेछ। के जस्तै हिन्दू धर्महरूमा चाहिँ अब सरस्वती चाहिँ के अरे के को लागि भन्दा सरस्वती पढाइको लागि के देवता के सरस्वती, अनि के अरे लक्ष्मी चाहिँ धन सम्पत्तिको लागि भने जस्तै हाङसाम थेवासँग चाहिँ राजनीतिसँग अलिक पोलिटिकल अब यो युद्धसँग सम्बन्धित त्यतातिर चाहिँ एउटा कार्यविभाजन गरेको जस्तो मैले भेटेको थिएँ। त्यसले गर्दा चाहिँ यो सुरुदेखि नै अब के अरे एउटा कुवाङती पनि जुन अब त्यहाँ इमासिङ चेम्जोङले 2018 सालमा सङ्कलन सम्पादन गर्नुभएको जुन किराँत मुन्दुम छ, त्यसमा चाहिँ उहाँले के भन्नुभएको छ भने यो मैले मेरो मनोज्ञानले यो लेखेको नभई किराँत लिपिमा लेखेको 25 हाते लामो चाहिँ जस्ताको त्यसै सर्वट गरी लेखेको हुँ भनेर उल्लेख गर्नुभएको छ।
अनि त्यसमा चाहिँ अब यही कुवाङती थेवासाम चाहिँ कहाँबाट भयो भन्दा हामीले कुवाङती को सन्दर्भमा चाहिँ त्यहाँ चिन देशमा तिनवटा राजाहरू थिए, लिउचुवाङ अनि कुवाङती र चुकोलिवाङहरू थिए। त्यसमध्येमा चाहिँ कुवाङती चाहिँ एकदमै युद्ध कौशलमा अथवा युद्धभूमिमा लडाइँ गर्नुमा एकदम वीर थिए र त्यसको सन्तानहरू त्यसको पछि पछिका उसका सन्तानहरूले चाहिँ उसलाई चाहिँ रणदेवी अथवा बाजे देवता त्यसो भनेर चाहिँ पुकार्न थाले, किनभने युद्ध गर्न सिपालु भएको हुनाले, शक्तिशाली भएकोले, सिपालु भएको हुनाले। र उसकै सन्तानहरूले पछि अब उता तिब्बतमा गएर मुदेनाङ राजा मुदेनाङले कहलिँदै प्रसिद्ध हुँदै पछिबाट चाहिँ हाम्रो उता नामगेन हुँदै अब पाथोहाङ हुँदै यता हाम्रो चुमेला सीमामा आइपुग्यो। र त्यसबाट पछि थेवा साम्माङ चाहिँ त्यहाँ उत्पत्ति भएपछि चाहिँ के अरे त्यहाँ चुमीवाला तिहारमा आशीर्वाद प्राप्त भएपछि अथवा थेवासाम चढेपछि चाहिँ त्यहाँ चाहिँ उहाँहरूलाई शक्ति प्राप्त भएपछि पछि उनीहरूले पनि आफ्नो वैरीहरूलाई सखा पारेर बाघभालुदेखि लिएर वैरीहरूलाई पनि सखा पारेर अन्य राज्यहरूको वैरीहरूलाई पनि सखा पारेको र त्यस्तो कुराहरू पनि उल्लेख छ। र त्यसले गर्दा चाहिँ यो छोटकरीमा त्यो चाहिँ श्रृङ्खलाबद्ध त्यो हुनसक्छ भन्ने कुरो एउटा हो। र त्यस पछाडि चाहिँ जस्तै के अरे केबासँग आदि फरक हुनसक्छ नभएर त्यो चाहिँ भयो। अनि यो यसमा चाहिँ कुवाङतीको एउटा बालक छोरा भयो भन्ने कुरो चाहिँ कुवाङतीको बालक छोरा भन्दा पनि कुवाङतीको सन्तान चाहिँ, किनभने कुवाङतीको छोरा त त्योभन्दा मुनि त अब के अरे खतरा अनि तिनुहाङ इत्यादि साङदोहाङ काङदोहाङ तिनुहाङ भनेर आउँछ। त्यसलाई त्यसको चाहिँ छोरा चाहिँ वीर बालक थिए त्यो थियो भन्नुभन्दा पनि त्यसका सन्तानहरू चाहिँ वीर थिए भन्ने भन्दा उपयुक्त होला भन्ने कुरो चाहिँ यिनीहरू चाहिँ दर्शाउँदै के अरे प्रश्न हुँदै अब यहाँ धेरै विस्तृत लेख्नु भएको छ, धेरै लामो। यो त एकदम ठुलो हाम्रो लागि चाहिँ एउटा मार्गदर्शक पथ प्रदर्शक हुन्छ। हामीले सानोतिनो कमेन्ट गरे तापनि यसबाट चाहिँ उहाँले मिलाउनु भयो भने झन् अलिकति करेक्सन गर्ने बित्तिकै यो त अत्यन्तै राम्रो हुन्छ। र त्यसले गर्दा चाहिँ यो हाम्रो विद्वान मलिसा याक्थुङबाजीले जुन चाहिँ अत्यन्तै राम्रो, एकदम भास्ट, विस्तृत, अर्थपूर्ण र एकदम धेरै परिश्रम गरेर चाहिँ महत्त्वपूर्ण जुन यो दस्तावेज नै भनौँ अब यो कार्यपत्र चाहिँ प्रस्तुत गर्नुभयो, यसको लागि चाहिँ उहाँलाई चाहिँ हार्दिक हार्दिक धन्यवाद दिँदै मेरो टिप्पणी यहीँ टुङ्ग्याउँछु।